यसरी यहाँ खुट्टामा चिसो बस्छ भनेर ड्राई ब्यागभित्र खुट्टा हालेर बसेछन् हाम्रो कपरल साहब।
हावा आउने रहेछ कि, हावा आउने रहेछ।
म पनि त्यही राति त्यही ट्राई गर्नु पर्ला।
होइन, विदेशी पन्जा पनि आउने बेला भइसक्यो।
सो दामी देखेछ त ज्याकेट त, सुहा छ त सर। के हो, कस्तो ज्याकेट हो सर?
खै युकेबाट पठाएको हो कसको कसको
हिट खाछ त ज्याकेट सरको। यो ज्याकेट त ड्राई ब्याग झन् हिट खाछ खुट्टाभित्र हालेर।
अब धेरै छैन, 10-15 मिनट होला। नौकरी गर्नु उकालो च्याप्चुप हिँड्छ म त चाँडो पुग्छु।
चाँडो पुगेर अझै भ्यू हेरेर फर्किनुहोस् क्या।
भ्यू हेर्नु पनि फर्किहाल्छु म। आज त हेर्दैन, आज यहाँ गएर एक हर्लिक्स खान्छु, एक हर्लिक्स राख्छु यार।
राख्नुहोस् राख्नुहोस्।
तातपानीसँग ल्याऊ अलिक दुध छ।
तातो पानी दुध जोसँग आयो हुन्छ, तपाईँको इच्छा।
ल तपाईँ सुत्नुहोस्, म लाग्छु अब।
ल तपाईँको सामान प्याक गर्नुहोस् र केही चिजहरू मेरो छ भने झारिदिनुहोस् है।
आउट अफ कन्ट्याक्ट हुन्छ भोलि। भोलि 1 बजीभन्दा अगाडि आउनुपर्ने हो। 1 बजी पनि अब त्यहाँ 7 बजी हेर्नु, 7, 8, 9 बजी हुन्छ, 11 बजीतिर भेटौँ।
ओके
यहाँ चुले हुन्छ, सिधै पुग्नु पुगिन्छ।
ओके बस। चुइलेमा त उस गर्ने होला नि, सामान लिनु पऱ्यो नि मेरो त। अनि
सामान लिनु
ठाउँ ठाउँमा सामान छोडेछ जुत दिदीकोमा, चुइलेमा।
यहाँ चाहिँ मान्छे छोड्नु परेछ। यो के अरे इसारोमा चाहिँ विजय छोड्नु परेछ। म चाहिँ माथि उत्तर पश्चिम।
गिदी गर्ने हालतमा छैन सर, अनि त्यही भएर।
त्यो निकै खुसी हुनुपर्छ त हजुर, त कति खुसी हुनु
देख्नुभयो अहिलेको भिडियोमा गेटमै सुतेको देख्नुभयो।
हजुर त। अघि नै सुत्नु अब त जानु पऱ्यो।
बुट राम्रोसँग लाउनु है, अलि महँगो महँगो बुटहरू रहेछ।
के जुत्ता यो? महँगो होइन, सरकारी जुत्ता हो, एकदम फ्रीमा हो। फ्रीको माल गोजीभित्र हाल,
त्यस्तै नियत त सानैदेखि त्यस्तै थियो।
फ्रीको माल गोजीभित्र हाल। कहाँ बुट किनिरहेको छ?
सही।
बुट किन्ने औकात नै भनेको थिएँ, सबै फ्रीको माल।
दामी छ त बुट, टल्की छ।
अँ दामी छ। म उता सरकारलाई भनिदिन्छु, मेरो साथीले जुत्ता मन परेको भनेर।
भनिदिनुहोस्।
उता बेलायतको सरकारलाई भनिहाल्छु, विजयलाई हजुरले नरेशलाई फ्रीमा दिएको जुत्ता
जुत्ता विजयलाई पनि फ्रीमा दिनु पऱ्यो रे, विजयलाई पनि फ्रीमा दिनु पऱ्यो रे भन्ने।
के अरे होइन, त्यो त अलिक नमिल्ला, तर मैले त बल्ल बल्ल पाएको। यस्तो कुराहरू
ब्रिटिस सरकारको खुट्टै ढोक्नु भयो त्यो भएर पाएको।
गर्नुहुन्न खासै। अब चिया बोकेर जानुपर्छ, टाप खस्नुपर्छ।
टाप टाप
अब खाना पनि बोकौँ होला, यहाँ नराखौँ होला। के छोडिदिउँ कि स्निकर त मलाई चाहिन्छ, छुर्पी छोडिदिन्छु दुईवटा छुर्पी।
स्निकर्स छ दुइटा मात्रै। लास्टै लास्टै कन्जुस रहेछ नि तपाईँ त सर।
हजुर हजुर हजुरले भनिहाल्नुहोस्,
अनि ठिक छ, ठिक छ, पुग्छ मलाई, पुग्छ।
यति त पुग्नु पर्ने। अब छुर्पी हजुर नै, हजुरकै छुर्पी भएको होला, निकाल्दै खानु होइन र सर? हजुरकै छुर्पी निस्किन्छ होला नि।
ल ल ल, छिटो जानुहोस्। मलाई
पन्जा पनि लगाउनु पऱ्यो सर, हजुरलाई चाहिँदैन।
पन्जामा त्यही राख्नुहोस् न। तपाईँले फेरि त्यो
मेरो छ त, निकाल्न झ्याउ हुन्छ भनेर
टाप हान्ने विचार नगर्नुहोस् नि राति फेरि मलाई यहाँ।
ल्याउँछु ल्याउँछु, राख्नु तपाईँलाई अलिक तातो तातो हुन्छ। यो चाहिँ राखिदिनु है सर, यहाँ अलिअलि सामान छोडेको छु, यो यहाँ छ, यो लाउनुहुन्छ सुत्नुमा? लगाइहाल्नुहुन्छ, लगाइहाल्नु सर।
त्यो विचारमा होइन, तपाईँलाई चाहिन्छ भने लानुहोस्।
नै चाहिँदैन सर, चाहिँदैन। तर
ए डबल डबल फ्रिज लाएर मेरो फ्रिज चाहिँ नल्याइदिनु भएको सरले।
सरले अनि यो भएपछि पर्दैन नि सरको, यत्रो हेर्नु बाक्लो यस्तो भएपछि दुई दुईवटा पेट घट्छ भनेर हिँडेको पेट त झन् बढेछ सर।
भात खानुभयो नि त सर दुई थाल।
आउनुहोस् अब।
ल।
दाजु चाहिँ जान लाख, म चाहिँ बस्ने भयो अब। थकाइ लगाएर। रुम नम्बर कति हो यो? रुम नम्बर लेखेको छैन, जस यही हो रुम। अन्त बाटो जाने बाटो यही हो। ल राम्रोसँग जानुहोस् भोलि बिहान।
भोलि 12 बजीभित्र भेटौँ न है। अनि के हुन्छ भोलि खाना खाएर के गरौँ ल। चप्पल चप्पल ल।
चप्पल कहाँ यहाँ देखाएको छैन थियो चप्पलै छ।
यहाँसम्म आइज।
घाम लाग्छ क्या त्यहाँ। ओहो चप्पल त कति चिसो यार।
2 घन्टामा पुग्छ।
ल।
ल बेलुका फोन गर्छु नि त।
ल ल।
के हुन्छ ल। ल जाने बाटो हो त्यही हो। हाम्रो साथी विजयलाई अलिकति अलि थाकेर त्यहाँ इसारुको लजमा राखेको छु, तर यस्तै हुँदैछ। यहीँ छ, यहाँबाट देखाइदिन्छु म। पक्का फ्रेस लाली गुराँस नेसनल फ्लावर हेर्नुहोस् मजाको। अनि अलि यता गयो भने अर्को डाँडामा मजाले त्यो हिमाल, कुन हिमाल भनेर भन्न सकेन, तर यहाँ चाहिँ म हल्का जुम इन गऱ्यो भने यहाँ मजाले हिमाल देखिने रहेछ। म अहिले गएको ठाउँबाट सबै दिशाको उत्तर दक्षिण पश्चिम पूर्वको हरेक ठाउँ देखिन्छ भनेर जानु लाग्यो। केही गर्नुलाई त केही परिहाल्यो। हल्का हल्का थाकेको अवस्था, तर अब अझै उकालो स्ट्रेट, अझै उकालो डेन्जर उकालो हुन्छ। यो बाटो एक दुई एक बेसी भनेको 2 घन्टा, अब नभइसकिकन हिँड्यो भने 1 घन्टाको बाटो, अनि त्यसपछि मेरो त्यो डेस्टिनेसन आउँछ। ल।
रहेछ कि। अनि मलाई फोन गरे है, इसारुमा छ हामी त अब लौ 7-8 बज्छ, 2 घन्टा लाग्छ भन्छ भन्यो भने होइन होइन 45 मिनट हो, जति टाढा भयो नि।
हजुर, बिसाए पनि, म पनि एकछिन बिसाएको थिएँ लालीगुराँसहरूको भिडियो खिच्न।
अनि हो त नि। अनि मैले त्यसो भनेको उनीहरू 45 मिनटमा आयो कि। अनि 2 घन्टा भन्दो रहेछ त्यहाँको मान्छेले, यहीँ बसोस् भनेर भन्थ्यो कि, तर लाग्दैन, ढाँट्नु हुँदैन कि।
हजुर हजुर। अँ हजुर हजुर, नलाग्ने रहेछ। अँ
विदेशीलाई ढाँट्यो भने त रिसाउँछ नि विदेशी त।
हजुर हजुर हजुर, त्यही ऊ भयो।
त्यसरी
आधी घन्टाको बाटो रहेछ, फेरि अलिक उकालो त उकालो रहेछ, नत्र साथीलाई लिएर यहीँ बसिन्थ्यो, तर भइसक्यो।
अनि
फेरि म यहीँ बसेर भोलि ऊ, तर राम्रो दिन रहेछ आज। माथि यहाँबाट त 15 मिनट जति होला नि है, 15-20 मिनट त्यही अँ दुईवटा साथी किन अलग अलग बस्नु भनेर, बरु त्यो आज मजाले त्यहाँ घाम त्यो भयो, घाम गरेको हेरेर टक्क।
त्यो आउँदाखेरि 15 मिनट हिँड्न नसकिने जस्तै भए पनि 2 घन्टा मात्रै त हिँड्न नसक्ने मान्छे नि आइपुग्ने ठाउँ हो कि यो त, त्यस्तो ढाँट्नु हुँदैन।
हजुर हजुर, त्यही त भने कस्तो भने मेरो साथी फेरि यस्तो एकदम थाकेको थियो कि तल त्यो इसारुको तल छ नि एउटा लज, त्यहीँ हुँदै फर्किन्छु भन्दै थियो। त्यसले गर्दा पनि होला अलिकति म सुत्छु भने, अनि त्यसपछि जबरजस्ती नगरौँ, फेरि यो हाइटमा छ नि त, फेरि डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट रहेछ नि।
कहाँबाट आएको आफूहरू?
म चाहिँ बुटोलबाट आएको, बुटोल अनि पोखरा दिदीलाई भेटेर यहाँ आएको। साथी चाहिँ काठमाडौँको हो।
अनि त्यसरी त त्यो थकाइले हो त्यो भाइ
अलिकति थकाइ लाग्यो, नत्र यतै बसेर यतै यतै गर्नुहुन्थ्यो, सक्न त सक्ने रहेछ त्यति, अलिकति ओह्रालो झरेर उकालो रहेछ।
सक्छ त्यसरी। त्यो
तर मैले चाहिँ यो अलिअलि भिडियो गरेछु, यो भिडियो माथि गर्छु अनि साथीले हेर्न पाउँछ नि, एटलिस्ट यस्तो रहेछ, धेरै रहेनछ भनेर।
होइन, त्यो त हो भाइ है, जसलाई पनि त्यसरी ढाँट्नु। तपाईँहरू हिँड्नु सक्दैन भने 1 घन्टा भनिदिनुपर्छ कि त्यहाँको मान्छेले, त्यसरी 2 घन्टा भनेर ढाँट्नु हुँदैन।
हजुर हजुर
भोलि कुनै बेला विदेशीलाई ढाँटे यसरी तपाईँ जसरी बाटो हेर्न कोही आउँछ अरे, आएर विदेशी अफिसको मान्छेलाई ढाँटेर अनि त्यो वहीँ बस्यो, भोलि आउँदा उसले त यस्तो पो भने रहेछ, हिजो हामीले मिस भयो नि त।
हजुर हजुर। अँ नराम्रो, नराम्रो, किनकि हामीले भनेको यहाँ बसेर फेरि अँ अँ हजुर, ठिक कुरा भन्नु पऱ्यो, किनकि हाम्रो प्लानिङ फेरि अँ त्यहाँ त बसेँ 2 घन्टा त नलाग्ने रहेछ।
त्यस्तो ढाँट्नु हुँदैन कि, बसोस् नबसोस् भाइ, राम्रो भनिदिनु पर्छ कि। 2 घन्टा त बौला र बौला मान्छेलाई नि लाग्दैन कि।
म त आएँ यति चाँडो आएको भनेर हुन्छ। मन्दिर पनि त्यहीँ छ भने त मन्दिर त 20 मिनट, मन्दिर त 10 मिनटमा आइपुग्छ है।
अनि
10 मिनटपछि मन्दिर आएपछि त त्यो नक्सामै धेरै छैन नि त। फेरि त्यो नक्सा अलिक राम्रो रहेनछ कि, अलि सबै कुरा नदेख्ने रहेछ कि अन्नपूर्णको त्यो अलिकति अपडेट गर्नुपर्ने।
त्यसरी ढाँट्नु हुँदैन। धेरै मान्छेले कम्प्लेन गर्छ यो अहिले त अब यस्तै हो, नेपालीहरूलाई अलिअलि अब राम्रो राम्रो भिडियोहरू हेर्न सक्दैन, तर नेपालीहरूलाई त्यो 4 जना फर्केर गएको देख्यो, भेट्यो, यहीँ बस्यो, यहीँ बस्यो कि त्यहीँ छ।
हजुर हजुर। त्यही तल छ, त्यो तल तिनीहरूले पनि भन्यो कि फेरि। अँ त्यही बस्यो, त्यही छ नि, त्यही पछि तिनीहरूले पनि अब तिनीहरू चढ, तिनीहरू त स्लो बिस्तारै चढ्यो होला तिनीहरूले पनि।
तिनीहरू त झन् हराएर यहाँ त्यस्तो बौला बौला
ए तिनीहरू एकजना केटी तिनजना केटी होइन, तिनीहरूले भनेको कति लाग्छ भनेको त बेस बेसी भनेको साढे 1 घन्टा न त 2 घन्टा लाग्छ भन्छ।
बौला।
ल यहाँ देख्छु है अनि।
त्यहाँ आएपछि टाढा पानीबाट त्यो मान्छे नि बेकुफै हो कि, टाढा पानीबाट आएको, अस्ति आएको है, इसरबाट यहीँ लन्च 1 बजे खायो उनीहरूले है, अनि बहिनी गयो।
अँ हजुर अँ अँ हजुर हजुर
अनि टाढा पानीबाट निलो र सेतो रङ पछ्याउँदै आएको, त्यहाँ आएपछि माथि सेतो र रातो छ नि त भाइ, निलो र सेतो नहेरिकन सेतो र रातो हेरेर माथि गएछ, भ्यू पोइन्टमा गएर खोब्रा जाने बाटो खोजेछ 1 घन्टा जति है।
हजुर हजुर हजुर। त अर्को ए अँ ए अँ हजुर हजुर अँ
के काम भयो त नि, 1 घन्टा लस भयो। त्यहाँबाट खोब्रा जाने बाटो खोजेछ, केही सिप नलाएर झरे है, झरेर यहाँ आएपछि त 12 बज्यो, 12:30 भयो खाना खाने दिनमै के इसरी बसेर आएको, त्यहीँ बसेर आएको।
अँ अँ रात ए दिनमा अँ अँ
अनि मैले भने कि निलो र सेतो रङ टाढा पानीबाट पछ्याउने, यहाँ आएर किन रातोतिर गएको त नि, रातो त त्यो माथिको होटलमा जाने रङ हो।
अँ अँ अँ
अन्त यहाँ खाना खायो। अनि आज त उनीहरू त खोब्रा पुग्ने भनेर आएर चाहिँ अब उहाँको मान्छेले पनि त्यस्तो भन्थ्यो, उनीहरू नि आफूहरू नि कन्फ्युज के, त्यस्तो होइन कि मान्छेले अम्मा
अँ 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 भन्यो अलिकति झ्याउ हुने भयो। म त नक्सा हेर्न त हेर्थेँ, यति नलाग्नु, म पनि नक्सा हेर्ने मान्छे, अलिअलि यति त नलाग्नु पर्ने, किनकि उता थाहा हुन्छ नि त, यतिबाट यतिबाट आएपछि थाहा हुन्छ।
हो त नि। अनि
हामी पनि त्यो हामी पनि हिजो नयाँ पुलबाट सिधै त्यो तपाईँको मान्छे पढ्नेकोमा त्यहाँसम्म आइपुगेँ म।
सबै थाहा हुन्छ नि। मेरो घर हाम्रो घरै हो
त्यो त आधीभन्दा बेसी यहाँ यो त यत्रो छोटो छ, यो त नहुनु पर्ने भन्छ। मेबी बाटोहरू घुम्रो भएर हो कि उकालो भएर हो कि भनेर भनेको। फेरि सब मान्छेले है हामी त चढेको छैनौँ, हामी त चढेको छैनौँ, 2 घन्टा जति लाग्छ भन।
त्यसरी त्यसरी ढाँट्नु हुँदैन कि। अब नेपाली भाइ बहिनीहरू जो पनि होस्, हिँड्नु सक्दैन नेपाली चाहिँ बस्यो ठिकै छ।
हजुर
बाई चान्स अफिसको मान्छेलाई ढाँट्यो, अरू हेर्न आउने मान्छेलाई ढाँट्दिए त ऊ त
रिसाउँछ किनकि तिनीहरू त्यहाँ बस्दैन, फेरि यहीँ बसेर तिनीहरू यहीँ भ्यू गएर यताउता गर्नु मिल्दैन। टाइम लस मात्र भयो नि त। तिनीहरू त बिदामा आएको हुन्छ, त्यत्रो पैसा भिजा पर्मिट लिएर आएको हुन्छ, टाइम पनि हुँदैन, रिसाउँछ रिसाउँछ, फेरि आउँदैन नि त। अनि
त्यस्तो भनिदिनु हुन्न, 2 घन्टा चाहिँ कस्तो मान्छेलाई पनि लाग्दैन कि त्यहाँबाट यहाँ आउन चाहिँ।
हजुर, हामी चाहिँ खास नि एबिसी हिँड्न आएको अन्नपूर्ण गेस्ट क्याम्प, तर लोकलसँग सोद्धा सोद्धा होइन यता जानुहोस्, एबिसी त अब त्यो बाटै बाटो जाने हो, यता जानुहोस्, यहाँ मान्छे त्यति आउँदैन, रमाइलो पनि छ भनेर आएको। ठिकै, म त अझै यहाँ बस्नुपर्छ अनि कहाँ बस, यहाँ भ्यू पोइन्ट हेरेर ल खुल्लै छ नि त आज दिन, भ्यू देख्यो भने त साथीलाई लगेर जानु मिल्यो नि त पऱ्यो।
सनसेट देखिन्छ।
अँ हजुर
उता बाटो छ, त्यहाँ माथि बोर्ड छ, यो मेरो तल
हजुर अँ त्यही हेर्नु भएन।
पाक्छ धेरै हेर्ने ठाउँहरू छ। भोलि पानी चाहिँ तल देखिन्छ तिन दिन।
हजुर
अनि खोक्रा पनि देखिन्छ यताको साइडमा पनि।
हजुर अँ मलाई यहाँको लोकल भाइले त्यही भन्थ्यो, यहाँ त्यहाँ माथि जानुहोस्, त्यहाँ राम्रो बनाएको छ, अनि यहाँको सबै दिशाको ठाउँहरू सबै देखिन्छ, एकचोटि त्यहाँ जानुहोस्।
होइन, लेखेकै छ पुरै त्यहाँ लेखेको छ।
अँ हजुर हजुर, त्यहाँ यही बाटोबाट गयो भने है।
यताबाट जानु, यो चौतरबाट उ त्यो बोर्ड यहाँ पनि देखाएको छ, त्यहाँबाट माथि एउटा निलो बोर्ड छ उता माथि, सिधै गयो भने त्यही हो।
हजुर हजुर हजुर, ल ल, म लाग्नु पर्ला फेरि।
हुन्छ।
हुन्छ हुन्छ, धन्यवाद है।
अहिले राम्रो छ नि।
हुन्छ, मैले यो बनाएर साथीलाई पठाइदिनु पर्ला। हुन्छ। कस्तो ए हुन्छ, देखेँ देखेँ। आइसकेपछि यो के अरे बाटोको चिन्हहरू पनि मजाले यहाँ रुख रुखमा यस्तो मुल्डे भ्यू पोइन्ट जाने बाटोको चाहिँ यो यहाँ देख्नुहुन्छ नि, यो निलो र सेतो सबै रुख रुखमा हुन्छ। त्यो त्यस्तो नक्साहरू, त्यस्तो म्यापहरू त्यो त्यस्तो जान्नु पर्दैन, मान्छेहरूलाई सोद्धा नि हुन्छ, नत्र त्यो अलिकति अब हुन्छ नि कन्फ्युज। म पनि कुनै कुनै ठाउँमा बाटोहरू छुट्टिन्छ है, बाटोहरू बिग्रेछ, कन्फ्युज भएको बेलामा बाटो त्यो साइनले के निलो सेतो साइनले चाहिँ अलिकति आफूलाई हुन्छ नि, ए यही बाटो रहेछ है केटो, यही बाटो जाने हो भन्ने खालको राम्रो राम्रो हुन्छ। यस्तै हो, कहिलेकाहीँ भिडियोमा बोल्नै मन लाग्दैन, थाकेको हुन्छ, यस्तो हुन्छ। तर अहिले त्यो बाटो गयो तपाईँ? ए म त्यही पसेर आएको थिएँ, त्यही पसेको। दिदी हुनुहुन्छ, दिदी हुनुहुन्छ त्यहाँ।
ए,
हामी रेम्बोको मान्छेसँग चिन्ने रहेछ, हामी चाहिँ रेम्बोै बस्यौँ है हिजो, अनि आज चाहिँ यता।
हाम्रै साहुको भाइ हो बाबा त्यहाँनिर।
अँ भन्नुभएको थियो, त्यहाँ माथि चाहिँ भन्नुभएको थियो, अघि नै पनि कुरा भएको थियो। अनि अघि नै इसारूको मान्छेले, इसारूमा मान्छेले यहाँबाट 1-2 घन्टा, 1.5 घन्टा, 2 घन्टा लाग्छ भनेको, छिटो छिटो हिँडेको त आधी घन्टामा आइपुग्यो कि। अनि दिदी चाहिँ ए त्यस्तो नभन्नुपर्ने, त्यस्तो नगर्नुपर्ने, अब भोलिपर्सि टुरिस्ट आयो भने हुन्छ नि तिनीहरूलाई गलत हुन्छ नि, त्यस्तो भन्नुभएको थियो। त्यही हो, म चाहिँ त्यही हो, अब साथी आएन, मैले चाहिँ बाटोको भिडियो अनि त्यही भ्यू पोइन्टको भिडियो लगेर देखाउनु पर्ला नि। त्यही तल इसारूमा अहिले बेलुका यो उ गरेर हिँडिहाल्नु पऱ्यो, यो घाम तल डुब्ने बित्तिकै हिँडिहाल्छु म।
तल।
ल कति यहाँबाट कति टाढा, 20 मिनट हो?
5 मिनट हो।
ए त्यही त, ठ्याक्क हेर्छु अनि त्यसपछि ठ्याक्क म तल तल हुँदै आउँछु नि, तलै भेट हुन्छ होला। ल ल है त, ल त कति भारी छ भारी के? फेरि ल्याउने हो फेरि माथिबाट त। यहाँ बस्ती छ तिम्रो? अनि मल चाहिँ के को मल हो फेरि? चरीको। ए ल ल भाइ, पछि है त्यही भेट्छु। ल ल भाइ। ओहो सही हो, टोइलेट पनि रहेछ, खुसी लाग्यो, टोइलेट आएको थियो है, टच आएको थियो। ए अब मुन्डले भ्यू पोइन्ट है सबै देखाइदिन्छु एकछिन, फुल 360 गरिदिन्छु। भारी यही हो, केही परिहाल्यो भने हल्का खानाहरू। ए my God, भर्खर बनाउँदै रहेछ है। ए Mulde view point, view park, don't miss the heaven of the world है। अब यही हो प्रमोसन भनेको नि यही हो, तर यही अलि माथि गएर भन्छ इन्फर्मेसन चाहिँ Heartily welcome Mulle view trek छ। एकछिन चिया बनाउनु पर्छ यो पछि। यहीँ माथि गएर भ्यू मान्छे नभएकोलाई यहीँ माथि बस्छु, चिया हल्का बनाइदिन्छु अहिले। अब यही हो मेरो प्लान चाहिँ, अब यहीँ बस्छु। न्यानो भएर घाम मजाको लाग्छ, केही देखिन्न कि, यही भनेको कुहिरो डढेलोले चाहिँ केही देखेको छैन अहिले। बेस्ट टाइम चाहिँ बर्खा सकेपछि जाडो सुरु हुनुभन्दा अगाडि सेप्टेम्बर, अक्टोबर, नोभेम्बरतिर आफै रिसर्च गरेर है आएको राम्रो। मेरो फेरि त्यति बेला छुट्टी हुँदैन। अनि मैले भनेको हिमाल यही हो, मजाले देखिने रहेछ। अझ आकाश खुल्ला भएको बेला भए झन् राम्रो। हल्का क्यामेरा सेटअप गर्ने, हिमाल सेकेछ। चिसो चिसो भयो, त्यसैले तातो तातो कफी खान लाग्यो। कफी। हल्का कफी खायो भने हल्का एनर्जी आउँछ, अनि हल्का टच पनि हल्का चाँडो निस्किन्छ भनेर गरेको। यो चाहिँ जेट बोइल हो। यो चाहिँ चिया कफी बाटो बाटोमा अब पाउन गाह्रो हुन्छ, त्यसैले बोकिराख्छु। अनि पानी लजहरूमा जम्मा गर्ने। अनि हल्का अहिले त त्यति चिसो छैन, तातो पानी पर्दैन, तर कफीहरूको लागि ठिक छ। पछि जाडोमा चाहिँ एकदम चाहिन्छ। अनि कफी चाहिँ, कफी कि त चिया, आज चिया, कफी कि त चिया खानु पऱ्यो, यस्तो गाह्रो भयो नि। ल कफी खानु अलि हिँड्नुपर्छ। ल कफी यस्तो हो किन्ने। अनि यो थर्मस एकदम मस्ट। अघि नै केही लेमन टी रहेछ, चिसो भयो म सकाउँछु, त्यसैले यस्तो गर्ने। अनि ठ्याक्कै गरेपछि ग्यास हुन्छ, अलिक महँगो छ नेपालमा ग्यास, कति 900 कति पऱ्यो यो ग्यासलाई। ओ ग्यास अन भयो र रेडी गर्ने। उम्लिन्छ, एकचोटि चेक गर्ने आगो बलेछ कि नै। त्यही अब म चाहिँ यो सन यो बस्ने बित्तिकै हावा छिर्छ कि, त्यसैले यस्तो रेन त्यो हावा छेक्ने प्लस रेन गोटेक्सवाला कोट ल्याएको राम्रो। खासै चिसो त छैन, तर अब लामो बेर हेरौँ, आधी एक घन्टाभन्दा बेसी नै बस्छु, त्यसैले यस्तो ल्याएको राम्रो है। अनि ठ्याक्क लामो बेरसम्म त्यो एनर्जी पनि वेस्ट हुँदैन, अनि आफ्नो एनर्जी जान्छ। तातो हो मेन कुरा, आफ्नो ज्यान तातै हुन्छ, चिसो बढी भएपछि फेरि तातो बनाउनुपर्छ। अब उकालो होइन, सबै ओह्रालो हो बेसी। अब यस्तो भिडियोहरू यही हो भन्दै थिएँ, अब खासै सुरु गरेको थिएन, अब बानी होला कि भनेर गर्छु, भए पनि राम्रो होला, नभए पनि गर्दैन। ल ल युट्युबसम्म आयो भने तपाईँहरू लक्की हो। ऊ पानी उम्लिसक्यो। पानी यो जेट बोइलमा चाहिँ, जेट बोइल भन्छ यसलाई। पानी चाहिँ उम्लिसक्यो। उम्लिएपछि यो चाहिँ यसको कलर अहिले ऊ भन्छ ओरेन्ज हुन्छ कि, अहिले अलिकति भर्खर छ, अनि ओरेन्ज हुन्छ। ओरेन्ज भइसकेपछि थाहा हुन्छ। अनि थर्मस यही हो, यो थर्मस चाहिँ राम्रो छ, चट्ट लगाएर हिट स्केप हुन्न। तर यो चाहिँ अघि नै बनाएको लेमन टी हो। यहाँ चाहिँ मेरो वकिङ स्टिक चाहिँ चाहिन्छ एकदम, यसो मस्ट है। डेन्जर उकालो छ, अनि खुट्टा मात्र युज हुँदैन, हात पनि चाहिन्छ। अनि प्लस उकालो चढ्नु गाह्रो हुन्छ, झर्नु झन् गाह्रो हुन्छ, खुट्टा थाकेको हुन्छ है। अनि प्लस मसलहरू थाकेको हुन्छ, अनि तल झर्ने बेला सपोर्ट चाहिन्छ। अनि वकिङ स्टिक चाहिँ एकदम चाहिन्छ है। चट्टै हिमाल हेर्दै हिमाल हेर्दै, अब यताको डाँडाहरू सबै हेर्दै खासै नि त्यही हो। भोलि आउनु मन थियो, तर भोलि पनि यस्तै हुन्छ होला। नेपालको हावा त यस्तै छ, डढेलो बेसी लाएर यस्तो भएछ। अघि नै भन्थेँ नि मैले, यो पानी उम्लेपछि यस्तो हुन्छ भनेको। पानी उम्ल्यो, कलर चेन्ज भएछ। ठ्याक्क अफ गर्ने, ठ्याक्क गर्ने, पानी हुन्छ। पानी त्यो भएपछि ठ्याक्क यो हाल्ने। एकछिन, कसरी गर्नु हो, कति गाह्रो हो भिडियो खिच्नु। मलाई अलिकति यस्तो यस्तो कहिलेकाहीँ मुड हुँदैन कि, त्यसैले मलाई खासै भिडियोहरू बनाउनु मन, म मुडी मान्छे। अनि एक्लो बोल्न बोल्न पनि अलिक औडा लाग्छ है, तर ठिकै हुने रहेछ मान्छेहरू नहुँदा। मान्छेहरू भयो भने it's different story है, कथा बेग्लै छ। तर त्यही हो, मान्छेहरू भएन भने चाहिँ ठिकै हुन्छ, नबोल्दा पनि ठिकै, बोल्दा पनि ठिकै होइन। चट्ट हाल्ने है। यो चाहिँ सामानहरू चाहिँ मैले भने जस्तै यस्तो प्लास्टिक ब्याग ल्याउने। खानाहरू यहाँ चाहिँ रारा चाउचाउ एकदम राम्रो। रारा चाउचाउ अलि महँगो छ माथि उतिर, तलैबाट बोक्न सक्नुहुन्छ भने तलैबाट बोक्ने, बोक्न सक्दैन भने माथि पनि पाउँछ। अनि हामीले ल्याएको चाहिँ अलिअलि छुर्पी, चिया स्या यस्तो के स्न्याक्सहरू, अनि पानी बोतल एउटा चाहिन्छ। अनि खास चाहिँ चट्ट भइसकेपछि यो यस्तरी निकाल्ने है, यहाँ माथिबाट यस्तरी सर नलजाइकन हाल्यो हुन्छ। रेडी बनाउने, मजाले खोल्ने। हो, हात चिसो चिसो हुनु लाग्यो। यहाँ अलिक हाइट भएर अब 3637 मिटर्समा छ, चिसो हुने नै भयो है, तर खासै छैन, हिँडेको भएर नै हो अघि नैको। त्यसैले मैले यो ज्याकेट लगाइहालेको कारण चाहिँ त्यो अघि नै उकालो चढेको हिट चाहिँ स्केप नहोस् कि, त्यसैले यो चाहिँ लाइक एकदम गोरटेक्स चाहिँ मस्ट के, पानी आउँदा पनि काम लाग्छ। अनि यस्तो हुरी बतास हुँदा पनि त्यही छ। त्यही हो, अब त्यही घाम अस्ताएको हेर्ने, त्यही हो सन्चो। आहा मासला कति पोलेको घाम हो। ल त अब तलै गएर भेटौँ ल विजयसँग। देख्नुभयो, यही हो, यही हेर्न आउँछ मान्छेहरू। तर भने जस्तै बेस्ट चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा बेस्ट, तर अलिकति न्यानो कपडा ल्याउनु पर्छ। सनसेट हुँदैछ, अलिकति अघि भन्दा अलिकति खुल्ला हुँदैछ। जस्तै अघि न उयो अगाडिको हिमाल मात्रै देखेको थियो, अहिले यहाँ पछाडि पनि त्यो हिमालको बाउ रहेछ क्या, अलिक ठुलो हिमाल छ नि, साइडमा पनि ऊ देखेछ। अलि आकाश खुल्दैछ, तर लास्ट चिसो भएछ अहिले, माइनसमा छ होला है, माइनसमा छ। अब चिसो चिसो हुन लाग्यो, अहिले बाटो देखिन्न, जानुपर्छ छु। ल त यो हात त यस्तै हुन्छ। उता पनि राम्रै भ्यू देखिन्थ्यो होला, के के थियो होला, त्यहाँ देख्न पाइनँ, तर एकदम खुसी लाग्यो। यो क्याप्चर गर्न पाए राम्रो हुन्थ्यो। आजको बास यता लोकल लिँदै। टिप्यो।